पूर्वमेयर किरण सिंह अझै बे*पत्ता, खोजीमा तालिम प्राप्त कुकुरसहित प्रहरीको विशेष टोली परिचालन। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख किरण सिंह शुक्रबारदेखि सम्पर्कविहीन भएपछि उहाँको खोजी अभियानलाई प्रहरीले तीव्र बनाएको छ। शुक्रबार राति करिब 2 बजेसम्म खोजी गर्दा पनि कुनै सुराग फेला नपरेपछि रोकिएको अभियान शनिबारसँगै आज बिहानबाट पुनः सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। प्रहरीका अनुसार जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र इलाका प्रहरी कार्यालय गोरुसिंहबाट सञ्चालित संयुक्त टोलीले ढेकरी क्षेत्रसहित विभिन्न सम्भावित स्थानमा खोजी गरिरहेको छ। खोजीलाई थप प्रभावकारी बनाउन भैरवा विमानस्थलबाट तालिम प्राप्त प्रहरी कुकुर समेत ल्याएर परिचालन गरिएको छ। घटना सार्वजनिक भएपछि सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरूमा यसबारे विभिन्न चर्चा भइरहेका छन्। तर वास्तविक अवस्था के हो र खोजी अभियान कहाँसम्म पुगेको छ भन्ने विषयमा स्पष्ट जानकारी लिन हामीले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टसँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
मनोहर सर, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
धन्यवाद।
सर, यो पूर्व नगर प्रमुख किरण सिंहको विषय आइरहेछ, हिजोदेखि त्यो घटना, त्यस्तो खालको घटना घट्यो भन्ने खालको कुराहरू आइरहेछ। यसको खास वास्तविकता के हो? तपाईँहरूले अहिलेसम्म त्यो घटनाको बारेमा के के कुराहरू चाहिँ भेटाउनु भएको छ, जानकारी प्राप्त गर्नु भएको छ?
अस्ति शुक्रबारको दिन, यो श्रावण 22 गते शुक्रबारको दिन 2 बजीतिर, दिउँसो 2 बजीतिर उहाँ चाहिँ घरबाट केही काम विशेषले भनेर मोटरसाइकलमा चढेर बाहिर जानुभयो, घर बाहिर जानुभएको भन्ने स्थानीय त्यहाँको घर परिवारबाट बुझिन आएको छ।
हजुर, हजुर सर।
अनि त्यसपछि एकैचोटि उहाँले चाहिँ जङ्गलमा एउटा तिलौराकोट सामुदायिक जङ्गल छ, त्यो जङ्गलमा म बाटो बिराएँ, मलाई चाहिँ बाटो ठम्याउन गाह्रो भयो, मलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो नजिकको कसैलाई चाहिँ फोन गरेको बुझिन आएको छ।
हजुर।
त्यसपछि उहाँहरूले चाहिँ आपसमा एक डेढ घन्टा जति त्यो लोकेसन उहाँलाई खोजिन्ती गर्दा जङ्गलभित्र खोजिन्ती गरेको भन्ने सुन्नमा आएपछि त्यसपछि बेलुका 5:45 बजीतिर, अन्दाजी 5:45 बजीतिर जिल्ला प्रहरी कार्यालयमा मानिस हराएको भन्ने, त्यही दिन 22 गते नै बेलुका 5:45 बजीतिर जिल्ला प्रहरी कार्यालयमा मानिस हराएको भन्ने सम्बन्धमा चाहिँ जानकारी आयो।
हजुर, त्यही दिनमा? हजुर।
उहाँ चाहिँ पूर्वमेयर, कपिलवस्तु नगरपालिकाका पूर्वमेयर किरण सिंहज्यू मोटरसाइकल चढेर आफ्नो त्यो जङ्गलभित्र चाहिँ एउटा केही सामान्य निर्माणको काम चलिरहेको स्थानमा जान खोज्दाखेरि त्यसपछि हामीलाई खबर आउन साथ हामी टोली लिएर स्थानहरूमा, सम्भावित स्थानमा खोजिन्ती गऱ्यो।
हजुर, कामतिर जाने।
2 बजी रातिसम्म, शुक्रबार दिन 2 बजी रातिसम्म चाहिँ हामीले खोजिन्ती गर्दाखेरि केही फेला पार्न सकेनौँ।
हजुर।
त्यही चढेको मोटरसाइकल चाहिँ जङ्गलमै भेटिएको अवस्था छ।
मोटरसाइकल कस्तो अवस्थामा थियो? सामान्य पार्किङ गरेर रोकेर मात्रै राखेको अवस्थामा थियो या अथवा केही त्यस्तो तोडफोड गरिएको अथवा केही?
मोटरसाइकल होइन, मोटरसाइकल सामान्य अवस्थामा पार्किङ गरेर राखेर उहाँले जुन यो उहाँले फोन गर्ने क्रममा पनि मोटरसाइकलमा तेल सिद्धियो, मलाई चाहिँ यो जङ्गलमा बाटो मैले ठम्याउन सकेन, सहयोग गर्नु पर्यो भन्ने हिसाबले कुरा गरेको भन्ने छ। त्यही अनुसार चाहिँ मोटरसाइकल चाहिँ एक ठाउँमा राखिएको देखिया छ। अनि
मोटरसाइकलमा तेल भएको नभएको केही हेर्नुभयो पछि तपाईँहरूले?
हो, त्यसो हेरेका छौँ, मोटरसाइकलमा तेल कमी छ र त्यसपछि मोटरसाइकल अगाडि जाने सक्ने, खोला भएर अगाडि जान सक्ने अवस्था पनि छैन त्यहाँ।
हजुर।
अनि रातिको 2 बजीसम्म हामी चेक गरेर हिजो बिहान पनि हामीले दिनभरि, हिजो शनिबारको दिन दिनभरि नै हाम्रो चेक जाँचको कुराहरू भयो त्यहाँ।
हजुर।
खोज तलास काम भयो। अनि हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको केनाइल शाखाबाट डग सहितको प्राविधिक सहित कुकुरको टोली ल्याएर पनि हामीले चेक जाँच गऱ्यौँ। ड्रोनबाट निगरानी गर्ने कामहरू, स्थानीय सुरक्षाका सबै टिमहरू मिलेर चेक जाँच गर्ने काम भयो र आज पनि त्यो कामहरू चलिरहेको छ।
हजुर।
अहिले हामीले नियमित रूपमा
तपाईँहरूको अनुसन्धानले त्यो घटना कस्तो खालको अवस्थामा घटेको भन्ने देखा छ? अहिलेसम्म के के भेटाउनु भएको छ? अब पछिल्लो समय चाहिँ कसरी त्यो घटनालाई थप अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढाउनु भएको छ?
हामीले चाहिँ अब पहिलो कुरा चाहिँ अब मानिस हराएको भन्ने सम्बन्धमा मानिस खोज तलास गरिरहेको छ र सँगसँगै त्यसपछि अनुसन्धानका अन्य पाटाहरू छन्। हामी यो प्राविधिक विश्लेषणको आधारमा पनि उहाँहरूलाई चाहिँ खोजी गरिरहेको छौँ। त्यो बिचमा हाम्रो को कोसित कहाँ कहाँ कसरी सम्पर्क भएको छ, उहाँको जानुपर्ने कारण के हो, कस्तो हो, अनि धेरै कुराहरू छन्, सूचना आएका छन् मान्छे स्थानीयहरूबाट र हरेक कुराहरूलाई भेरिफाई गर्दै अगाडि जान लाग्छौँ।
हजुर।
खोज तलास र अनुसन्धान सँगसँगै भइरहेको अवस्था हो।
त्यो बस्तीबाट कति टाढा हो सर त्यो मोटरसाइकल भेटिएको ठाउँ चाहिँ, बस्ती स्थानीय बासिन्दाहरू बस्ने ठाउँबाट?
यो तौलिहवा, कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवादेखि गोरुसिंगे राजमार्ग स्थित गोरुसिंगे क्षेत्रतर्फ जाने क्रममा एउटा जङ्गल छ, तिलौराकोट सामुदायिक उपभोक्ता समितिको जङ्गल छ त्यो। जङ्गलमा जङ्गल चाहिँ एकदम ठुलो छ, घनघोर भित्र चाहिँ एकदमै बाक्लो जङ्गल एरिया छ। भित्र गएपछि अब टिममै जाँदाखेरि पनि उकुसमुस हुने खालको छ। र यो बस्ती एरियाबाट त्यहाँबाट चाहिँ करिब सडकबाट 6-7 मिनटमा पुगिने ठाउँ छ त्यहाँ। र भित्र गइसकेपछि बाटो त्यो जङ्गलबाट बाहिर निक्लिनलाई सामान्य मान्छेलाई चाहिँ गाह्रो गाह्रो हुने अवस्था पनि छ।
अब त्यहाँका स्थानीयहरूले के भन्नुहुन्छ घटनाको अवस्था? अब यो मोटरसाइकल सामान्य पार्किङ गरेको भेटियो त त्यसपछि कता लाग्नुभयो पार्किङ गरेर भन्ने त्यो चाहिँ केही यकिन गर्न सक्ने अवस्था चाहिँ अहिलेसम्म छैन।
अहिलेसम्म केही छैन। स्थानीयहरू, सुरक्षा निकायको टोलीहरू सबैजना हामी चाहिँ टिम बनाएर नै खोजी तलासमै छौँ अहिले।
हजुर।
अब यो बिचमा चाहिँ हाम्रो अहिले थप कुराहरू हामीले अन्य कुराहरूलाई पनि अब उहाँको यो घटनास्थल सम्बन्धी अन्य कुराहरूलाई पनि ध्यान दिएर अनुसन्धान गरिरहेको छौँ अहिले।
मोबाइलमा सम्पर्क भइरहेका विभिन्न कुराहरूलाई पनि त्यही अनुसार फलोअप गर्नुभएको छ होला?
हो।
सम्भवतः अझै कति दिन लाग्छ यो वास्तविकता, घटनाको वास्तविक जानकारी बाहिर आउन भन्ने ठ्याक्कै यकिन गर्न सक्ने अवस्था छैन अहिलेसम्मको घटनालाई हेर्दा।
खोजिरहेको छौँ। मलाई लाग्छ अब छिट्टै केही न केही यसको अवस्था सम्बन्धमा केही न केही निक्लिला।
हस् मनोहर सर, यो विशेष समय र जानकारीको लागि पनि विशेष धन्यवाद दिन चाहेँ हजुरलाई।
हस्, thank you हजुर।
पूर्वमेयर किरण सिंहको खोजीका लागि प्रहरी टोली विभिन्न सम्भावित स्थानमा परिचालित छ। प्रहरीले घटनाबारे अनुसन्धान तथा खोजी जारी रहेकाले आधिकारिक पुष्टि नभएका सूचना र सामाजिक सञ्जालका हल्लाको पछि नलाग्न आग्रह गरेको छ। सिंहको अवस्था यथाशीघ्र पत्ता लागोस् भन्ने अपेक्षासहित हामी पनि घटनाको आधिकारिक र पुष्टि भएका विवरणलाई प्राथमिकता दिँदै पछिल्लो अवस्थाबारे जानकारी दिँदै गराउँदै जानेछौँ। A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।